धेरै पछि आज कलाकार भएर आज यो पशुपति क्षेत्रमा यो आफै पुण्य भूमिमा चाहिँ यसरी सबै सुदूरपश्चिमका हामी सहकर्मी साथीहरू चाहिँ सरिक हुन पाउँदाखेरि चाहिँ आजको मोमेन्ट चाहिँ एकदमै राम्रो छ।
यो क्षेत्र जहाँ पशुपतिमा सबै मान्छेहरू आउँछन्, यहाँ चाहिँ फोहोर नगर्नका लागि म्यासेज दिनका लागि हो।
सरसफाइ आफ्नो लागि गर्ने हो होइन, सबैले। सबभन्दा ठुलो कुरा आफूले आफ्नो लागि जब सोचिन्छ मान्छेले धेरै कुराहरू त्याग्छन् नि त। सो जसरी अरू चिज लिनुहुन्छ त्यसरी सरसफाइलाई पनि आफ्नो लागि लिनुहोस्।
खुसी लागिरहेछ, यस्तो धार्मिक स्थलमा आएर चाहिँ मैले सफा गर्न पाएँ।
एउटा फोहोर टिप्दै गर्दा मान्छेको साइकोलोजीमा के हुन्छ भन्दा मैले कहिलेकाहीँ फोहोर फ्याँकेँ कि त्यो फोहोर मैले टिपेँ कि भन्ने महसुस हुन्छ।
मन पनि थियो कि पहिलेदेखि अब सरसफाइ अभियानमा जोडिन पाऊँ र केपी भाइसँग जोडिन पाऊँ भन्ने पहिलेदेखि नै इच्छा थियो।
सधैँ मन्दिर पूजा मात्र गर्ने हेरेर आज फोहोर टिप्ने तरिकाले अर्को पुण्य काम गर्न चाहिँ अवसर मिल्यो।
अछामी बड्डोले पनि आज यो सहभागिता हुन पाउँदा अत्यन्त खुसी व्यक्त गर्न चाहन्छु।
सबै कुरामा प्रतिस्पर्धा गऱ्यौँ, तर फोहोर टिप्नेमा हामीले कहिल्यै प्रतिस्पर्धा गरेनौँ। त्यसले फोहोर टिप्यो, म पनि टिप्छु।
यो चाहिँ सरसफाइ अभियान चाहिँ के हो, यसको बारेमा थोरै जानकारी।
सफाई अभियान भन्दा पनि फोहोर गर्न नदिने अभियान हो। यो म्यासेज हो, एक दिन एक व्यक्तिले सफा गर्दै गर्दा अरू मान्छेले फोहोर नगरून् भन्ने हो। सुदूरपश्चिमबाट जतिजना काठमाडौँमा आउनुहुन्छ, अहिले सुदूरपश्चिमकै रवादवा छ हाम्रो भाषामा भन्ने हो भने काठमाडौँमा, काठमाडौँ म्याक्सिमम् अहिले काठमाडौँ रहेन, अहिले त सुदूरपश्चिमका मान्छेहरूको यस्तो चाप छ, हरेक सेक्टरमा हरेक क्षेत्रमा सुदूरपश्चिम छ। त्यसै गरी गायन क्षेत्रमा पनि सुदूरपश्चिमको एकदमै धेरै डिमान्ड काठमाडौँमा छ। यो भइरहँदा हाम्रो दायित्व के हुन्छ भन्दाखेरि यो श्रावणको महिनामा यो क्षेत्र जहाँ पशुपतिमा सबै मान्छेहरू आउँछन्, यहाँ चाहिँ फोहोर नगर्नका लागि म्यासेज दिनका लागि हो। एउटा फोहोर टिप्दै गर्दा मान्छेको साइकोलोजीमा के हुन्छ भन्दा मैले कहिलेकाहीँ फोहोर फ्याँकेँ कि त्यो फोहोर मैले टिपेँ कि भन्ने महसुस हुन्छ। आजबाट एकजना व्यक्तिले फोहोर टिप्दै गर्दा अरू व्यक्तिले नफ्यालुन् फोहोर भन्ने म्यासेज दिनलाई यो कार्यक्रम गरिएको हो। यसको अर्थ सुदूरपश्चिमको एउटा खम्बा जसको नामले आज सुदूरपश्चिमको त्यो भेगबाट अहिले देशले चिन्छ, प्रदेशमा बस्ने हरेक नेपालीले आज यो जति यहाँ आउनुभएको छ उहाँहरूको गीत सङ्गीत सुनेर आफ्नो परिश्रम गरिसकेपछि घरको अथवा सानो कोठामा बस्दै गर्दा आफ्नो मनलाई शान्त बनाउनका लागि उहाँहरू हुनुहुन्छ, जो चाहिँ प्रदेशमा सुदूरपश्चिमका गीतहरू सुन्नुहुन्छ, आफ्नो काम सकेपछि उहाँहरूलाई नसम्झेर उहाँहरू निदाउनुहुन्न। त्यसैले उहाँहरूसम्म पनि खबर पुगोस् भन्नका लागि चाहिँ सुदूरपश्चिमका सम्पूर्ण अग्रज कलाकार केही छुट्नु भएको छ, उहाँहरूलाई चाहिँ ल्याएर आज हामीले यो क्याम्पेन सुरुवात गऱ्यौँ। यसको उद्देश्य यही हो, एक मत एक सङ्कल्प कि सफाइ एउटा हरेक नेपालीले गर्न आवश्यक छ। त्यो पनि सुदूरपश्चिम, हामी सुन्दर पश्चिमबाट आउने व्यक्ति हो। हामी सबैले एउटा म्यासेज के दिनुपर्छ भने स्वच्छताका लागि चाहिँ हामी सब एक छौँ। हाम्रो गाउँ ठाउँ र समाज हरेक सेक्टरमा सफाइ हुनुपर्छ र यो अहिले चाहिँ फोहोरको सफाइ हो।
यो चाहिँ यहाँ आउनु भएको छ सरसफाइ अभियानमा, यो चाहिँ पहिलो पटक हो कि योभन्दा अघिल्लो पटक पनि यस्ता सरसफाइ कार्यक्रममा आउनु भएको छ?
खासमा भाइले यो कुरा भाइले गर्दा राम्रो हुन्थ्यो।
यो सुरुवात नै मैले गरेँ। टङ्क दाई हामी जति छौँ सुदूरपश्चिमबाट जब काठमाडौँ आइयो, यो क्लिन काठमाडौँ भनेर 17 वर्षको उमेरमा दाढी मुस्के पनि आएको थिएन मेरो। त्यो बेला चाहिँ स्टार्टिङ यो मैले गरेँ भन्दा पनि उहाँलाई पनि श्रेय जान्छ। यो चाहिँ पौष 27 गते 2017 साल सन् 2017 पौष 27 गतेको क्याम्पेन चाहिँ हामी उहाँहरूसँग थियौँ र यो क्याम्पेन चाहिँ सुरुवात गर्नमा टङ्क दाईको पनि हात छ।
जब भाइको अभियान स्टार्टिङ पोइन्टमा ऊ कैलालीबाट यहाँ आउँदै गर्दा दाइ मैले यस्तो प्लानिङ गरेको छु भनेर मलाई त्यो पर्सनल्ली मलाई भनेको थियो र त्यो बेलाका केही साथीहरू अहिले त यहाँ हुनुहुन्न, धेरैजना छुट्नु भएको छ। उहाँहरू सबैजनाको उसको चाहिँ सोचाइमा हामी पनि साथ दिनुपर्छ र एकरूपता हुनुपर्छ भनेर गऱ्यौँ र त्यो अभियान अहिलेसम्म आइरहँदाखेरि चाहिँ एकदमै बिल्डअप भएको छ, धेरै राम्रो सन्देश गएको छ, धेरै राम्रो भएको छ। पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ एकदम आकाश पाताल चेन्ज भएको छ। त्यसमा कहीँ न कहीँ केपी खनाल लगायत उहाँको टिम र मैनादेवी फाउन्डेसनदेखि सबै चिज यसमा चाहिँ उहाँहरूको चाहिँ एक खालको लगाव छ।
तपाईँहरू सबै
यो उनीहरूको सक्सेस हो र यसमा हामी सक्सेसमा हातमा हात मिलाइदिन पाउँदाखेरि म चाहिँ आफू पर्सनली खुसी छु र धेरै पछि आज कलाकार भएर आज यो पशुपति क्षेत्रमा यो आफै पुण्य भूमिमा चाहिँ यसरी सबै सुदूरपश्चिमका हामी सहकर्मी साथीहरू चाहिँ सरिक हुन पाउँदाखेरि चाहिँ आजको मोमेन्ट चाहिँ एकदमै राम्रो छ। फेरि यो फिल्ड चाहिँ
चक्र रवि दाई, यो कस्तो लागिरहेको सरसफाइ अभियानमा?
एकदम म त पहिलोचोटि जोडिएको छु होइन सरसफाइमा चाहिँ। तर सरसफाइ आफ्नो लागि गर्ने हो होइन सबैले। सबभन्दा ठुलो कुरा आफूले आफ्नो लागि जब सोचिन्छ मान्छेले धेरै कुराहरू त्याग्छन् नि त। सो जसरी अरू चिज लिनुहुन्छ त्यसरी सरसफाइलाई पनि आफ्नो लागि लिनुहोस् र सबैले सरसफाइ आफ्नो लागि गर्नुहोस्, अरूको लागि होइन। सो हामी पनि यहाँ जे जति गरिरहेको छौँ त्यो सब आफ्नै लागि गरेर हो।
वातावरण जब स्वच्छ हुन्छ हामी स्वच्छ जीवनशैली बाँच्न सक्छौँ। सो यही नै हो, धेरै नबोलौँ होइन। जे सबै कुराहरू छ, धेरै कलाकारहरू हुनुहुन्छ, धेरै हाम्रो सुदूरपश्चिमका धेरै स्रष्टाहरू हुनुहुन्छ, सबै कुराहरू हुनुहुन्छ। मैले अछामी दाईलाई पनि देखिरहेको थिएँ, अछामी दाई पनि यहीँ हुनुहुन्छ।
उता
उहाँहरू स्रष्टा नै हुन् होइन, सुदूरपश्चिमको मान्छेहरू होइन।
सुदूरमै हुनुहुन्छ दाइ फेरि।
सो अरू त अब अछामी बड्डा दाई, अरू त हामी जे भए पनि अब काम साम सबै कुराहरू सहकार्य भइ नै रहेछ।
असामी त अझै बड्डो दाइ।
सो आज यो माहौलमा सबै देखादेख भयो, बोलचाल भयो, वातावरण बन्यो। यो भाइ, त्यसको लागि चाहिँ भाइ हाम्रो के भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। र सफा गरौँ है, फोहोर नगरौँ, सबैजनाले फोहोर नफालौँ, फोहोर टिप्ने बानी बसालौँ होइन त, यही हो।
हो एकदम एकदम।
ल ल।
हाम्रो
सर्वप्रथम त यो अवसरका लागि केपी भाइलाई धेरै धेरै धन्यवाद। र आज सरसफाइ गर्दाखेरि चाहिँ एकदम खुसी लागिरहेछ, यस्तो धार्मिक स्थलमा आएर चाहिँ मैले सफा गर्न पाएँ। र सफा चाहिँ हामीले त्यो ठाउँमा गएर होइन कि हामीले घरबाटै आफ्नो घर सफा गर्नुपर्छ, घरपछि बाँकी चाहिँ बाहिर सफा गर्ने हो र हाम्रो मन सफा गर्ने हो होइन। आज पशुपति क्षेत्रमा चाहिँ अन्य दिनहरूभन्दा चाहिँ अलिकति बढी फोहोर देखेँ, किन भन्दा यहाँ चाहिँ अलिकति सप्ताह पनि लागिरहेछ, महायज्ञ पनि लागिरहेछ, श्रावणको महिना छ होइन। यस्ता बोराहरू त कति भरिए कति भरिए आज होइन। एकदमै मलाई यो अवसरका लागि र आज यो पशुपति मन्दिरको यो क्षेत्रमा रहेर सफा गर्न पाउँदाखेरि चाहिँ मलाई आफूलाई चाहिँ एकदमै धेरै खुसी फिल भइरहेछ। धेरै के भनौँ यता चक्रजी।
यता चक्र चेतन भाइ,
हजुर
यो सफाइ अभियानको बारेमा कस्तो लागिरहेको छ?
हजुर, म चाहिँ फर्स्ट टाइम जोडिन पाएँ र मलाई मन पनि थियो कि पहिलेदेखि अब सरसफाइ अभियानमा जोडिन पाऊँ र केपी भाइसँग जोडिन पाऊँ भन्ने पहिलेदेखि नै इच्छा थियो। त्यो फर्स्ट टाइम जोडिन पाएँ। कहिलेकाहीँ फोहोर टिप्दाखेरि रमाइलो लाग्दो रहेछ, तर कहिलेकाहीँ मात्र होइन, हामी चाहिँ दैनिक रूपमा फोहोर टिप्दाखेरि दिलबाटै रमाइलो लागोस् होइन, मलाई मात्र हामीलाई मात्र होइन सबैजनालाई रमाइलो लागोस् र हामीले आफूले गरेको फोहोर आफू टिपौँ र सबैलाई फोहोर टिप्नुमा चाहिँ हामीले अग्रसर गराउँ। जुन अभियान जति पनि हाम्रो अभियान चलिरहेछ सबैजना जोडिनु होला र सबैले आफ्नो तर्फबाट सरसफाइ गरौँ। Thank you so much.
हजुरलाई यो सरसफाइ अभियानबारे?
के भने अब रमाइलो लागिरहेछ भन्दा पनि यो एउटा दिव्य काम हो। यस्तो
उहाँ त स्टार्टिङ पहिले पनि आइसक्नु भएको छ।
काममा जोडिनु पाउँदाखेरि चाहिँ मन खुसी हुन्छ। अझ फेरि भाइको यो मैना देवीसँग चाहिँ म प्रत्यक्ष यसरी फिल्डमा उत्रिने समय नभए पनि कहीँ न कतैबाट म जोडिरहेको थिएँ। मेरो साथ सपोर्ट थियो। क्लिन काठमाडौँमा पनि त्यो फोहोर दौडेर प्रतियोगितामा पनि मैले आफै गएर पनि त्यहाँ एक किसिमको उपस्थिति जनाएको थिएँ। अनि अहिले आएर यसरी जोडिन पाएँ, त्यो पनि पशुपति क्षेत्रमा श्रावण महिना श्री पशुपतिनाथ शिवको एउटा चाहिँ महिमा बोकेको होइन, श्रावण महिनामा जोडिन पाएँ, त्यो पनि एउटा सधैँ मन्दिर पूजा मात्र गर्ने हेरेर आज फोहोर टिप्ने तरिकाले अर्को पुण्य काम गर्न चाहिँ अवसर मिल्यो। हामीले चाहिँ धुपबत्ती बालेर मन्दिरमा गएर पूजा मात्र गर्नु भन्दा पनि पहिला अमूल्य जिन्दगी अमूल्य छ, त्यसलाई मूल्यवान बनाउनको लागि स्वस्थ रहनुपर्छ, निरोगी हुनु पऱ्यो। निरोगी हुनको लागि रोगहरूलाई चाहिँ हामीले टाढै राख्नको लागि चाहिँ हामी सरसफाइ गर्नु पऱ्यो। यो एकदमै हरेकको लाइफमा अपरिहार्य एकदम आवश्यक कुराहरू हो। फोहोर सँग चाहिँ हामीले दूर बस्नुपर्छ भन्ने अवगत सबैलाई छ पनि। अब फोहोर टिप्ने भन्दा पनि फोहोर नगरिदिने चाहिँ यो ट्रेन बस्यो भने हामी कति दिन गएर चाहिँ केपी भाइले लगातार कति दिन आफ्नो एउटा क्याम्पेन चलाउन सक्छ, अथवा एकजना व्यक्ति आएर कति दिन मान्छेलाई गुहार गर्न सक्छ, कति दिन यो टोली बनाएर फोहोर टिपाउन सक्छ होइन। यसको चाहिँ यो चेतना विस्तार गर्नु जरुरी छ खास चाहिँ। किनभनेपछि फोहोर फाल्नेहरूको त्यो चाहिँ जुन एउटा मेन्टालिटी छ त्यो ठाउँमा गएर चाहिँ एउटा प्रभावकारी ढङ्गबाट हामीहरू उभिदिएर कमसेकम उहाँहरू पनि लाग्नु भएको छ है भन्ने एक किसिमको यो म्यासेजका लागि हो। नत्र यो पशुपति क्षेत्रमा आज हामीले एक दिनै फोहोर गरेर हामीले सबै त्यो एउटा गर्न आयौँ भन्ने पनि केही पनि होइन। यो एउटा फोहोर गर्नुभन्दा पनि फोहोर टिप्नुभन्दा पनि फोहोर नगरिदिनको लागि एउटा जुन किसिमको म्यासेजपूर्ण तरिकाले मैना देवीले हिजोका दिनदेखि चाहिँ लागि परेर आज देशको एउटा चाहिँ केन्द्रमा बसेर जसरी लिड गरिरहेको छ, यो हामीमा एकदमै गर्वको कुरा हो। एउटा भेग भूगोल एउटा भाषागत हिसाबमा भाइको एउटा कार्यलाई त त्यो सहमति नै छ होइन। तर यहाँ एउटा म्यासेज चाहिँ अझै मान्छेमा बसिसकेको छैन कि यत्रो लङ टाइमसम्म पनि ऊ चाहिँ दौडिरहँदाखेरि पनि चाहिँ हामी फोहोर टिपेर त सक्दैनौँ क्या, तर फोहोर नगरिदिने जुन किसिमको म पछिल्लो अब देशकै यो चाहिँ तपाईँको चाहिँ विश्वको सबैभन्दा चाहिँ सफा जापान होइन, त्यहाँ गएर पनि मैले जब हेरेँ त्यहाँको ठाउँहरू हेरेँ त मान्छेहरू चाहिँ फोहोरै गर्दैन क्या। डस्टबिन खोज्नलाई लगभग लगभग यति समय लाग्छ, त्यो समातेर हामीले चाहिँ ब्यागमा राख्नुपर्छ, हामीले फाल्दा पनि फाल्ने ठाउँ छैन क्या। त्यसरी अबका दिनहरूमा हामीले फोहोर फाल्ने डस्टबिन नभेटिने काठमाडौँ पनि बनाउन सक्छौँ, किनकि सबैले ब्यागमा बोकेर जानु परोस् क्या। त्यो म्यासेज दिनको लागि अझ अब हामीले फोहोर यो टिपेर मात्र।
होइन, अब मैना देवीले र केपी भाइको टिमबाट एउटा अलि अविश्वसनीय, अलि प्रभावकारी ढङ्गबाट, अलि म्यासेजपूर्ण अनि केही अलि भिजन तरिकाको मान्छेलाई डाइरेक्ट मेसेज जाने तरिकाले पनि हामीले काम गर्ने प्लान गरिरहेका छौँ, ताकि मान्छेहरूलाई साँच्चीकै फोहोर फाल्दाखेरि उसले दुई पटक केपी खनाललाई सम्झोस् अथवा हाम्रो टिमलाई सम्झोस्, मैना देवीलाई सम्झोस्, किनकि त्यो म्यासेज हामीले दिन, त्यो ज्ञान दिन जरुरी छ। जसरी अरू चेतना स्तर खस्किरहेको छ, तर त्यसमा चाहिँ एकदमै धेरै चाहिँ जुनबाट हामीले बस्नुपर्ने हो त्यो चाहिँ रिपिट भइरहेको छ, फोहोर एकदमै भइरहेको छ। यो पहिला चाहिँ फोहोर टिप्ने भन्दा पनि अघि भने जस्तै चेतना चाहिँ राख्नुपर्ने छ। हामीले फोहोर गर्ने कि नगर्ने, एउटा बोतल फ्याँक्दाखेरि, एउटा चक्लेटको खोस्टा फाल्दाखेरि चाहिँ हामीले सोच्नुपर्ने त्यो एउटा चाहिँ वातावरण सिर्जना गर्नलाई हामीले केही न केही अर्को ढङ्गबाट पनि यसलाई चाहिँ रनिङ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो
यही सिलसिलामा थोरै के जोड्यो भन्दाखेरि यो फोहोर टिप्ने सिलसिलामा सुदूरपश्चिमका सम्पूर्ण कलाकारहरू आज एक ठाउँमा देखिएका छन्। यो चाहिँ यो फोहोर टिप्ने जुन एक ठाउँमा देखिनु भएको छ, यहाँहरूको सम्बन्ध चाहिँ आज मात्रै हो कि यसरी चाहिँ आइरहन्छ एक ठाउँमा उहाँ देखिरहनुहुन्छ अन्य कार्यक्रममा पनि?
होइन, तपाईँ त्यही त, हामी त यो जस्तै फोहोरको माध्यमबाट यसरी जम्बोटोली कमाएको होला, तर हाम्रो आफ्नै म्युजिकका कुराहरूदेखि लिएर बहसदेखि लिएर त्यहाँको कला संस्कृतिकादेखि लिएर अथवा कसैलाई भर पर्दा पर्दा अथवा धेरै कुराहरू जमघटदेखि लिएर त्यहाँका चाडपर्वमा भेट हाम्रो यो दैनिकै भइरहेको हो। त्यस्ता किसिमका भेट नभएको भएर आज यहाँ पनि भेट्नु हुन्थेन होइन, यो भइरहेकै हुन्छ। यसमा ठुलो कुरा केही पनि छैन। सुदूरपश्चिम भनिसकेपछि त हाम्रो एउटा आत्मीयता छुट्टै छ होइन। त्यो झन् खुसी छौँ, तर एउटा यस्तो काममा किनकि दाइ पनि सुदूरपश्चिम बस्नुहुन्छ प्रायः होइन, म्युजिकका लागि आउनुहुन्छ। आज यो सहयोग जुरेको छ धेरै टङ्कजी लगायतका धेरै रवि भाइहरू, चेतन भाइहरू, अनि हाम्रो चाहिँ के भाइले एउटा यो माहौल बनायो। यो एउटा फोहोर जहाँ रहर हुन्छ, जहाँ खुसी हुन्छ, त्यहाँ त्यो चिज कहिले फोहोर लाग्दैन, कहिले दिक्क वाक्क हुँदैन कि आज फोहोर टिप्दा पनि त हामी त फोहोर टिपिरहेको छौँ नि त, तर यसले एउटा भाइब क्रिएट गर्यो क्या। मैले अघि पनि भने, त्यही भएर यो फोहोर टिपाइ मात्र होइन, यो सद्भावना, यो मान्छेहरूको मन जोड्ने कुराहरू छ, यसमा मान्छेहरूको एउटा चेतना स्तरदेखि लिएर मान्छेको गुडमिल बनाउने कुराहरू छ। यो अभियान आफैमा सुन्दर भएको छ। हामी यसरी जोड्नु पाए एकदम खुसी छु र यसमा मलाई पनि यो पार्ट अफ यस्तो फ्री टाइममा सम्झिनु भयो। कहिलेकाहीँ बिजी भएको बेला मात्र फोन नगर्नुलाई, यसरी फाल्टु काठमाडौँ बसेको बेला मैले अस्ति पनि उहाँलाई भने, मलाई किन नबोलाएको, मलाई किन नबोलाएको पशुपति, मैले अस्ति भनेको हो। यस्तो समयमा काठमाडौँ बसिरहेको बेलामा चाहिँ साथीभाइहरूका मुख पनि हेर्न पाइया हुँदैन, भेट्न पाइया हुँदैन, यो माहौल जोड्यो नि त। यस्तो काम भइरहेको होस्। र विशेष गरेर के भन्न चाहन्छु भने तपाईँहरूले यति धेरै बुझ्नु भएको छ, सफा राखौँ घर आँगन हुँदै हामी देशसम्म सफा राख्ने कुराहरू छ। मन सफा होस् कि यहाँको चाहिँ सिस्टमको सफा कुरा होस् होइन, अथवा धेरै कुराहरूले हामीले सफा गर्ने दौडानमा हामी सबै आफै छौँ युवाहरू। तपाईँहरूको आशा छ तपाईँहरूले हरेक काममा साथ दिनुभएको छ र प्रिय यो भाइको सुन्दर कामलाई पनि साथ दिनुहोला।
यी सबै कलाकार हुनुहुन्छ, थोरै पनि जोडी अब
एकछिन दाइ अलिक तिमी पछाडि बस, ऊ दाइलाई सोध न।
धेरै बोल्दैन,
ल यो सफाइ आज सफाइ अभियानमा आउनुभयो पशुपतिनाथ
तिमीले तन्केर क्यामेरा छेकिन्छ।
म समातिदिन्छु।
मन्दिरमा।
ल, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म सबभन्दा पहिला त पशुपतिमा पहिला हात जोडेर यसो दर्शन गर्ने मात्रै काम गर्थेँ म, कहिलेकाहीँ महिनाको एक दुईपल्ट आएर। यसपालि यो पुण्य काममा यो हाम्रो सुदूरपश्चिमको एउटा कलिलो बिरुवा म त पहिल्यैदेखि देखिराखेको हुन्थेँ होइन, केपी खनाल भाइको यो महान अभियानमा अछामी बड्डोले पनि आज यो सहभागिता हुन पाउँदा अत्यन्त खुसी व्यक्त गर्न चाहन्छु। अब धेरै कुरा भाइहरूले भनिसक्यो, भन्नु पनि हुँदैन होइन, धेरै बयान गरे जसो पनि हुन्छ। यो जो काम पवित्र काम छ, यसमा सुदूरपश्चिमका कलाकारहरू एकबद्धता छन् भन्ने म्यासेज पनि हो यो। त्यसको लागि हामीले गीत मात्रै गाउने होइन कि दर्शकलाई रमाइलो मात्रै गर्ने होइन, होइन। यो राम्रो काम, एउटा सन्देशमूलक कामका लागि पनि हामी पछाडि हट्नु हुँदैन भन्ने यो म्यासेजका लागि पनि म आइपुगेको हुँ। मैले पहिला यसो दर्शन गर्नु आउँथेँ, आज अलिकति फोहोर उठाउन पाउँदा यही पवित्र काम रहेछ। यो मैले सुदूरपश्चिमको अघि पनि भने, यो केपी खनाल अझै अछाम त्यहाँबाट आएर यो महान अभियानमा जो लाग्नु भएको छ भाइलाई एकदम धन्यवाद। म अलिकति तन्नेर भए पनि बुढो मान्छे हो र काठमाडौँ आइरहँदा अब प्रत्येक पटक आउँदा यो भाइहरूसँग म एकदमै हातमा हात मिलाउनेछु र फोहोर उठाउनेछु र राम्रो काममा लाग्नेछ अछामी बड्डो भन्दै जय माया प्रेम, जय सुदूरपश्चिम।
केही नभन, सिधै एन्सर मात्रै दिनु।
उहाँ चाहिँ
देउडाबाटै भन है त, आफ्नै भाषाबाट बोल।
तिमीले तिमी पछाडि अनि दाइ हजुर समातिदिनु न।
आज कस्तो लाग्यो तिमीलाई?
ल ल सोध्नुहोस्।
कस्तो लाग्यो आज कार्यक्रम सरसफाईमा पशुपति आउनु पाउँदा?
एकदम राम्रो लागेको छ। अब म त यहाँभन्दा अगाडिचोटि पनि यहाँ जोडिसकेको हुँ। अब सबै कुरा दाइहरूले भन्दैले हामी नेपालीको बानी के छ भने हामी हरेक कुरामा प्रतिस्पर्धा गर्छौँ। पल्ला घर आउने दुई तला घर लायो भने उल्ला घर आउने जग्गा बेचेर पनि तिन तला घर लाउँछ। सबै कुरामा प्रतिस्पर्धा गऱ्यौँ, तर फोहोर टिप्नेमा हामीले कहिल्यै प्रतिस्पर्धा गरेनौँ। त्यसले फोहोर टिप्यो, म पनि टिप्छु।
फोहोर नगर्नेमा हो।
त्यसले किन फोहोर त्यसले फोहोर गरे छैन म पनि किन गर्ने भन्ने कुरामा प्रतिस्पर्धा गरौँ। हामीले यो काम एकदमै अब सबैले के भन्छन् भने यो केपी भाइको अभियान हो, यो केपी भाइको अभियान होइन, यो राष्ट्रको अभियान हो, यो एउटा सिङ्गो देशलाई आवश्यक कुरा हो। एउटा व्यक्ति चाहिँ लाग्यो, उसले चाहिँ जस्तै भारतमा महात्मा गान्धीले लौडी उठाएर जसरी जिते नि, एक दिन यो सरसफाइको अभियानमा यी पन्जाहरू कसैको हातमा देखिने छैनन्, किनभने सबै सचेत भयो भने फोहोर टिप्यो भनेपछि सबै हुने। अब खाएर गोजाउँदा उडोपुडो हेरेर खस्सा पर्न फाल्ने बानी छ, फाल्ने को हामी? तमी फाल्दा म फाल्दा यी फाल्लिन् अर्को फाल्दा, अरूलाई सिकाउनुभन्दा पहिले हामी आफूबाट सुरु गर्नु भनेपछि यसा फोहोर त्यसै पनि खन्टे खलास हुन्छन्। सबैलाई धेरै धेरै धन्यवाद छ, दाइहरूसँग भेट्न पनि पाइयो। तपाईँ सुदूरपश्चिम गयो बेला महेन्द्रनगर पनि भनिदिया त्यहाँबाट फोहोर नअरे भने।
होइन, म त अबदेखि यो आजदेखि सुरु गरेँ, सुदूरपश्चिम बस्दैछ आउँछ महेन्द्रनगर होइन, यो काम पहिल्यैदेखि गरौँ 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 जसो लागेको थियो, अब त म लागिगएँ भाउ।
न यिनले गर्ने गर्ने भनिसकेका काम त छाड्दैन
सम्पूर्णलाई नमस्कार। म जापानबाट सुदूरपश्चिम समाज तोकाईको चाहिँ अहिले एज अ संरक्षकको रूपमा, सल्लाहकारको रूपमा चाहिँ काम गरिरहेको र त्यही चरणमा चाहिँ हाम्रो चक्रबमज्यूसँग पनि जापान जानुभएको अवस्थामा चाहिँ उहाँसँग भेटघाट भएको थियो र हिजो मात्र फर्केका थिएँ र यो अभियान चलिरहेछ, भोलि सरसफाइ छ भन्नु उहाँले हिजो खबर गर्नुभएको थियो र आज यो पुण्य काममा चाहिँ सामेल हुन पाएँ, त्यसको लागि चाहिँ विशेष उहाँलाई चाहिँ धन्यवाद।
यो समय रोक्छु अब।
साथै हाम्रो केपीज्यूलाई चाहिँ यो दशौँ वर्ष पहिलादेखि एउटा अभियान चलाउनु भएको छ, यसको लागि चाहिँ विशेष चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ र बाँकी सम्पूर्ण जो जो जोडिनु भएको छ, जो जो उहाँहरूलाई चाहिँ साथ दिन हामी मनहरू जोडिनु भएको छ, तपाईँहरू उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै त म बोल्दैन, तर यहाँको र हजुर
होइन, एउटा जवाफ दिनु पर्यो, जापानका जनता र नेपालका जनतामा यो विषयमा के फरक पायो हामीले?
जापानका जनता र नेपालका जनतामा यसो हो, तम्रो जापानका जनताभन्दा पनि बच्चा बच्चीबाट चाहिँ हामीले यो कुरा म्यासेज चाहिँ सिकाउनु पर्यो। मेन भनेको हामीले कसरी हुन्छ, सरकारी पहलमा या शिक्षा क्षेत्रमा एउटा 15 मिनटको कोर्स राखेर हुन्छ एक क्लासको स्टुडेन्टलाई होइन, या दुई क्लासको स्टुडेन्टलाई। जापानमा के गर्छ भनेपछि तपाईँको 5 क्लाससम्म शिक्षाभन्दा पनि संस्कार सिकाउँछ, फोहोर गर्नु हुँदैन तपाईँहरूले होइन। पहिलो उसले चाहिँ यहाँ चाहिँ मम्मी भन्न सिक्छ, उता चाहिँ thank you भन्न सिक्छ कि पहिलो शब्द चाहिँ उहाँहरूले चाहिँ स्कुलमा गइसकेर र 5 क्लाससम्म 2 क्लाससम्म चाहिँ उहाँहरूले चाहिँ क ख अ आ सिक्ने एउटा छुट्टै भन्दा पनि उहाँहरूलाई चाहिँ संस्कार, चप्पल कहाँ लाउने, टोइलेट सफा गर्न सिकाउनेदेखि लिएर फोहोर नफाल्ने, ब्यागमा हाल्नेदेखि लिएर तपाईँहरूले उहाँले भने जस्तै त्यो कहीँ पनि छैन कि फोहोर, किन कसैले फोहोरै गर्दैन। त्यो संस्कार चाहिँ हामीले यहाँ कसरी विकास गर्न सक्छौँ? हो, हामीलाई त्यो शिक्षा हामीले पाएनौँ, तर हाम्रो बच्चा बच्चीलाई चाहिँ हामीले सिकाउनु पर्यो। त्यो हामीले सिकाउने भन्दा पनि त्यो स्कुलमा एउटा पाठ्यक्रम सञ्चालन गरिदिएको भए चाहिँ अझै उचित हुन्थ्यो। सरले त्यतिखेर
हाम्रो त यहाँका मास्टरै आफू मेगाश्री खाएर खोल पहिरो ग्राउन्डमा फाल्ला, यहाँका शिक्षक पनि त्यस्तै छन् अहिले।
त्यो चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ होइन, त्यो चाहिँ एउटा यो अभियानलाई जीवन्त राख्नलाई पनि त्यो गर्न चाहिँ जरुरी छ।
शिक्षा सबभन्दा ठुलो कुरा र त्यसपछि संस्कार चाहिँ केटाकेटीलाई सिकायो भने तलबाटै आयो भने चाहिँ टुप्पामा सिकाउनु परेन।
हजुर, त्यो कुरालाई चाहिँ जीवन्त राख्नलाई चाहिँ केपी सर, हाम्रो चक्र सरहरूले चाहिँ कसरी हुन्छ सरकारी पहललाई चाहिँ यो कुरालाई चाहिँ विशेष ध्यान दिएर, नत्र यो अभियान लामो समय जाला तर सधैँभरि उहाँहरू आउन सक्नुहुन्न के। अहिले उहाँले 10 वर्ष पहिल्यै त्यो क्लासमा चाहिँ स्टार्ट भएको भए आज त्यो स्टुडेन्टले 10 वर्षको स्टुडेन्टले आफ्नो ड्याडीलाई नफाल्नु फोहोर भनेर सिकाउँथ्यो। त्यसै गरी यसलाई चाहिँ अझै पनि सुरु गर्न सक्यो भने 5 वर्षपछि गएर आफ्नो बुवा मम्मीलाई चाहिँ फोहोर नफाल्नु है भनेर एक किसिमले यो फोहोर फाल्दा चाहिँ यस्तो हुन्छ भनेर भनेपछि बाबुआमाले पनि फाल्नुहुन्न। त्यो किसिमको सन्देश चाहिँ पहिलो नम्बर चाहिँ शिक्षा संस्थाबाट बच्चामा सबैभन्दा पहिला चाहिँ बच्चा बच्चीबाट चाहिँ यो कुराको विकास गराउँ। उहाँहरूले चाहिँ अब जसै देशव्यापी रूपमा पनि गरिरहनु भएको छ, अझै हरेक स्कुल स्कुलमा गएर होइन के गरेर हुन्छ यो कुरालाई चाहिँ फरक पारेर चाहिँ जापान सरह नहोला तर 20औँ वर्षपछि चाहिँ जापानको केही हिस्सेदार चाहिँ बन्न सक्छ।
यो समाप्त हुन्छ।
Thank you so much sir, हजुर आउनुभयो। हजुर।
यो अन्तिममा यो चाहिँ
अँ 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 ए एकदमै सर्वसाधारण सबभन्दा ठुलो व्यक्ति हुन्। जब उहाँहरूलाई कलाकार बनाउनु भयो त्यो सर्वसाधारण नै हुन्, सर्वसाधारण उहाँभन्दा माथि नै हुनुहुन्छ। तर उहाँ के हुनुहुन्छ भन्दाखेरि उहाँ एउटा खोला हो, खोलामा बग्ने जो पानी छ नि, पानी सर्वसाधारण हो, पानी बिना खोला रहँदैन। त्यसैले उहाँहरू खोला हो, खोला नभए पानी पनि रहँदैन, पानी बिना खोला पनि रहँदैन। तसर्थ पानी चाहिन्छ नै, तर पानीभन्दा बढी त्यो पानी बग्ने खोला चाहिन्छ। तसर्थ उहाँहरू सबै खोला हो। त्यसका लागि उहाँहरू भनेको एउटा म्यासेज दिने एउटा प्रतिनिधित्व हो।
उहाँको माध्यमबाट, उहाँहरूको गीतबाट, उहाँको सङ्गीतबाट, उहाँहरूले लेख्ने, उहाँहरूले गर्ने गतिविधिबाट धेरै मान्छेलाई चाहिँ एउटा प्रभाव पर्छ। तसर्थ उहाँहरूले गरिरहनुको यो काम सर्वसाधारण जस्तै हो, तर एउटा प्रभाव उहाँहरूको बेग्लै रहन्छ, जुन प्रभाव चाहिँ उहाँले गरिरहनु भएको छ। आज खुसी लाग्यो आफ्नै सोचेर आफ्नोपन देखेर महेन्द्रनगरबाट उहाँ आज घर जाँदै हुनुहुन्थ्यो, तर लालबहादुर अछामी दाई आज यहाँ आएर पशुपतिमा दर्शन गर्नुभन्दा पहिले पशुपतिमा दर्शन गर्न आएका मान्छेको फोहोर टिपिकन उहाँहरू आज घर जाँदै हुनुहुन्छ भने योभन्दा ठुलो पुण्य, योभन्दा ठुलो आशीर्वाद श्री पशुपतिनाथले के दिनुहुन्छ होला र? त्यसैले उहाँहरू जस्ता अग्रजहरू हाम्रो लागि एउटा गहना हुन्। त्यो गहनालाई सबैले सहजै स्वीकार्नुपर्छ। हस्, केही छ? यहाँ चाहिँ हामीले म्याक्सिमम चुरोटका खोस्टाहरू, चुइगम, चक्लेट चाउचाउहरू, त्यसै गरी चक्लेटहरूदेखि लिएर अन्य गतिविधि मेडिकलका विभिन्न चिजहरू भेटायौँ। तसर्थ म अनुरोध गर्न चाहन्छु, पशुपतिमा तपाईँहरू दर्शन गर्न आउनुहुन्छ कि भेटी चढाउन आउनुहुन्छ कि या फोहोर गर्न आउनुहुन्छ? तपाईँहरू बाहिर फोहोर गरेर भित्र पशुपतिमा जाँदै गर्दा तपाईँहरूलाई त्यति पुण्य मिल्दैन। अनि भन्नुहुन्छ नि पशुपति त गएको हो, तर मलाई अझै मेरो पीडा मनमा मनमै छ, मेरो दुःख अझै पनि समापन भएन, मेरो दुःख अझै पनि मेटिएन, पशुपतिमा यत्रो आराध्य गरेँ, भगवान्लाई यत्रो पूजा गरेँ, अझै मेरा दुःख उस्ताको उस्तै छ जो भन्नुहुन्छ नि, उहाँहरूले पहिला मनको सफा गर्नुहोस्। उहाँहरूले पहिला मन्दिरमा जाँदै गर्दा बाटोमा फोहोर फाल्ने जो प्रविधि छ त्यो सफा गर्नुहोस्, अनि भगवान्ले स्वतः नै आशीर्वाद दिनुहुन्छ। हामी भन्छौँ नि, जहाँ सफा हुन्छ त्यहाँ लक्ष्मी बस्नुहुन्छ, जहाँ दुर्गन्धित हुन्छ त्यहाँ अलक्ष्मी बस्नुहुन्छ। हामी लक्ष्मीको बास ल्याउनका लागि फोहोर गरेर अलक्ष्मीलाई स्वागत गरिरहेका छौँ। यसले गर्दा कहीँ न कहीँ दुर्गन्धित भइरहेको छ देश, समाज र वातावरण।